नमस्कार, म शिव सङ्गम रेउली। भिडियो 6 मिनट जतिको छ। कृपया तपाईहरूलाई फुर्सद छ भने यस भिडियो अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुन्छ। यदि मन परेको खण्डमा तपाईले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर पनि साथ सहयोग पुर्याउन सक्नुहुन्छ। प्रथम श्री कृष्ण जन्माष्टमी विशेष सांस्कृतिक मेला 2082 सल्यान श्रीनगर बजारमा राष्ट्रिय स्तर कलाकार सहितको कार्यक्रम आयोजना गरिएको थियो। देख्न सक्नुहुन्छ यो नेवार समुदायको उत्कृष्ट नाच, भव्य रमाइलो, दर्शकहरूको उल्लेखनीय उपस्थिति छ। उसो त यस ठाउँमा प्रत्येक वर्ष ठुलो मेला लाग्दै आइरहेको थियो, तर झट्ट हेर्दा आकर्षण दिने खालको माहौल हुँदैन थियो। सोरेटी, लाखे, झाब्रे र मान्छेहरूको भिडभाड बाहेक अरू हामीले त्यस्तो देख्न पाउँदैनथ्यौँ। यो वर्ष कृष्ण जन्माष्टमी सङ्गीतमय गुन्जायमान विशेष बनाउन सक्रिय रूपमा मेला सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम आयोजना गर्नुपर्छ भनी लागि पर्ने हामी सबैका आशा भरोसा गरिएका समाजसेवी युवा लिडर न्युटन श्रेष्ठ दाजुको विशेष अग्रसरतामा यस टिममा जोडिएका विश्वनाथ दाजु, सुदन दाजु, हविस भण्डारी र यस राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका पदाधिकारी र सिङ्गो टिम, बजार समिति, त्यहाँका व्यवसायी, व्यापारी, बुद्धिजीवी र अन्य सहयोगी दाताहरू मार्फत यस कार्यक्रम भव्यतापूर्ण सफलता रह्यो। विभिन्न आमा समूहका नृत्यसहितका झाँक्री, त्यसैगरी लाखे नाच र चैबाङको सोरठी नाच र खलङ्गाको नेवारी नाच र श्रीनगरको नेवारी नाच र कलाकार नेत्र भण्डारी र दोहोरी किङ गायिका अस्मिता डल्लाकोटीको प्रस्तुतिले झन् चलायमान सङ्गीतमय बन्यो। यति धेरै विभिन्न कलात्मक मौलिक संस्कृतिले श्री कृष्ण जन्माष्टमी मेला हेर्न आउने दर्शकहरूलाई कति पनि निराशा नभएको, समय बर्बाद नभएको महसुस गर्दछु। यो माहौल देखेर मैले समीक्षा गर्दाखेरि श्रीनगर व्यवसायहरू र त्यहाँको युवाहरूले यो कार्यक्रम आयोजना गरिएको उत्कृष्ट लाग्यो। यस्तै कार्यक्रम प्रत्येक वर्ष राखिनुपर्छ, गरिनुपर्छ र विभिन्न चाडपर्व अनुसारका कार्यक्रमहरू त्यहाँ श्रीनगर बजारमा आयोजना गरिनुपर्छ र त्यहाँ टाढा टाढाबाट र त्यस श्रीनगर बजारका आसपासका आउने दर्शकहरूले भरपुर मनोरञ्जन लिन पाउनुपर्छ र लिनुपर्छ। सबैको हातमालो भयो, सहयोगता भयो भने यस कार्यक्रम, यस्तै यस्तै कार्यक्रम प्रत्येक वर्ष राखिनुपर्छ भन्ने मेरो भनाइ हो। देख्न सक्छौँ हामीले यो जोसिलो फुर्तिलो एउटा मौलिक कलात्मक यो पौराणिक गाई जात्रा विशेष यो नेवारी समुदायको नाच हो। यो श्रीनगरका नेवार समुदायको नाच, जसमा कलाकार आनन्द श्रेष्ठ, नसिब श्रेष्ठ र विक्रम श्रेष्ठ, सन्तोष सिंहको रहेको छ र माधवका पृथ्वी श्रेष्ठ लगायतका सिंहको जम्मो टोली छ। यहाँ दिदीबहिनीहरूले पनि साथ सहयोग गरिरहनु भएको छ। हामीले देख्न सक्छौँ। धेरै नै यो उत्कृष्ट लाग्यो मलाई कार्यक्रम। यो आयोजना गरिनु, यति धेरै कार्यक्रम राखिनु। गाई जात्रा त सकिएको थियो, तर चाहिँ मेलामा देखाउनुपर्छ, सबैले हेर्नुपर्छ र गाई जात्राको बेला हेर्न नपाउने दर्शक साथीहरूले यस अग्लो मञ्चमा र सबै दर्शकहरू, अगाडिका दर्शकहरू बस्नुभएको छ र टाढा टाढाबाट पनि यस कार्यक्रम, यस नाचलाई मजाले हेर्न पाउनुभयो कि भन्ने मलाई महसुस छ। देख्न सक्छौँ माथि माथिसम्म बाटोमा बस्नुभएको छ, छाता ओढ्नुभएको छ, गर्मी नभनेर यस कार्यक्रमलाई निहालेर हेर्नुभएको छ। एकदम रमाइलो, भरपुर मनोरञ्जन लिइरहनु भएको जस्तो लाग्छ मलाई। यो माहौल देख्दा एकदम रमाइलो छ, देख्न सक्छौँ हामीले, उत्कृष्ट छ। यहाँ ब्याक सपोर्टमा सुदन श्रेष्ठ हुनुहुन्छ भने अन्य प्रमुख साथीहरूले जस होटिङ सहितको र ताली सहितको एउटा घिन्ताङ घिन्ताङ रक्सी भाकाहरू जस नसारुहरूलाई, बैरागीहरूलाई एउटा हौसला प्रदान गरिरहनु भएको हामीले देख्न पाउँछौँ। एकदम श्रीनगर बजार एकदम गुन्जायमान सङ्गीतमय बन्यो, एउटा ऐतिहासिक कार्यक्रम बन्यो कि भन्ने मलाई लागिरहेको छ। कृपया तपाईंहरूलाई कस्तो लाग्यो यस भिडियो अन्यथा नसोच्नुहोला। तपाईंहरूलाई मैले यस भिडियो तपाईंसमक्ष सम्प्रेषण गरेँ। देख्न सक्छौँ यहाँ सिलखटका हरेक सम्पूर्ण दाजुभाइहरू देख्नुभएको छ। यहाँ न्युटन दाजु पनि जोस उत्साहसहित लागिरहनु भएको छ सक्रिय रूपमा। बाँसुरी मादल पनि त्यत्तिकै दमदार उत्कृष्ट छ भने र नाचहरूको झन् कुरै छोडौँ, जोसिलो फुर्तिलो तरिकाले नाचिरहनु भएको छ एकदमसँग। सबै युवाहरू हुनुहुन्छ, जोसिलो युवाहरू हुनुहुन्छ। तल साना नानी बाबुहरू नेवारी ड्रेसमा पुर्खाहरूको नाच पछ्याइरहनु भएको छ। यस बस पार्क जस केही अगाडि दिनदेखि नै सामाजिक सञ्जालमा भाइरल बनिरहँदा त्यहाँ बस पार्क अवलोकन गर्न र त्यहाँको झन् राष्ट्रिय स्तरका कलाकारको आयोजना गर्दा झन् त्यहाँको माहौल छुट्टै हुन्छ भन्ने हिसाबले त्यहाँको मनोरञ्जन झन् धेरै नै उत्साहपूर्ण हुन्छ भन्ने हिसाबले टाढा टाढाबाट दर्शकहरू, मान्छेको उपस्थिति धेरै मात्रामा लाखौँ रूपमा उपस्थित भयो कि भन्ने लागिरहेको छ। यो माहौल देख्दाखेरि धेरै नै यथार्थ रहेको छ। र त्यसै गरी रेशम झोलामा आधा त मान्छेहरू रेशम झोलातिर पनि जानुभएको छ। रेशम झोला पनि लाग्छ मेला।